उपनिर्वाचनका लागि आज सोमबार उम्मेदवारी दर्ता हुँदै चितवनमा रासोपाको चुनावी अभियान सुरु। मतदातामाझ एकैसाथ देखिए रवि र स्वर्णिम। रवि लामिछाने विरुद्ध कालो मुसो अभियानका संयोजक शम्भु थापाले उम्मेदवारी दिने। 12-2मा एमाले जित्ने महेश बस्नेतको दाबी। यति छिट्टै उपेन्द्र संसदमा जान नहुने सीके राउतको टिप्पणी। सीके राउतलाई उपेन्द्र यादवको जवाब, चोर बाटो होइन मूल बाटोबाटै आएको हो। काङ्ग्रेसबाट उपनिर्वाचनमा गगन थापा र विश्वप्रकाश खटिने। राप्रपाले टुङ्गायो उपनिर्वाचनका लागि उम्मेद्वार। आरआर क्याम्पसमा 26 चैतमा सोभियो निर्वाचन हुँदै। प्रचण्ड पदको काम जाति जातिका बीचमा भिडन्त बढाउने भएको केपी शर्मा ओलीको टिप्पणी। पाङ्ग्रा खुस्कने जहाज अनि यात्रुहरू अल्पत्र पर्ने स्थितिको अन्त्य गर्न सांसद पौडेलको माग। कास्कीमा जातीय छुवाछुत गर्नेमाथि कारबाहीको माग गरियो। रवि लामिछानेमाथि राहदानी मुद्दा नचलाउने निर्णय विरुद्ध सर्वोच्चमा रिट लिएर पुगे सफल। विद्यालयले पोसाक र किताब बिक्री गरेको पाइए कारबाही गर्ने काठमाडौँ महानगरको चेतावनी। एसी रौतहटमा मेयरको ठाउँमा परीक्षा दिइरहेका ज्वाइँ पक्राउ। मेलम्चीको पानीको अझै पनि लाग्न सकेन टुङ्गो। पोखराको फोहोर सेती नदी किनारमा फाल्दा च्याउ किसानी चिन्तित बन्दै। पर्यटन क्षेत्रमा सुधार हुँदै मार्चमा मात्रै भित्रिए 1 लाख विदेशी पर्यटक। 18 वैशाखदेखि तातो पानी र हिल्सा नाका पनि पूर्ण रूपमा खोल्ने तयारी। कोरोना अपडेट, एकै दिन 38 जना संक्रमित थपिए। कपाल देखाएको अभियोगमा इरानमा 2 महिला पक्राउ। अमेरिकामा आँधीमा परेर मृत्यु हुनेको संख्या 26 पुग्यो। जनजीवन अस्तव्यस्त बन्दै। दर्शकबिन नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल पोस्टमा गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2079 साल चैत महिनाको 20 गते सोमबार, इस्वीसम्म 2023 अप्रिल 3 तारिक। यसैगरी आज चैत शुक्ल द्वादशी तिथिसँगै एसी 2079 आज अनिवार्य नेपाली विषयको परीक्षा पनि रहेको छ। दर्शकबिन सदा चाहिँ आज पनि देश तथा विदेशमा घटेका घटना, राजनीतिक खबर, विभिन्न नेताहरूको भनाई, उपनिर्वाचनका लागि आज सोमबार उम्मेदवारी दर्ता गरिने लगायत देशको पछिल्लो राजनीतिक अवस्था के कस्तो रहेको छ त यसबारेमा जानकारी दिनेछौँ। स्वास्थ्य सम्बन्धी जानकारी लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर शुभ बिहानीसँगै यहाँसम्म उपस्थित भएका छौँ। दर्शकबिन सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। उपनिर्वाचनका लागि आज सोमबार उम्मेदवारी दर्ताको प्रसङ्गबाट। आगामी वैशाख 10 मा हुने प्रतिनिधि सभा सदस्यको उपनिर्वाचनका लागि यही चैत 20 गते अथवा आज सोमबार उम्मेद्वारको मनोनयन पत्र दर्ता हुने भएको छ। निर्वाचन आयोगले तय गरेको कार्यक्रम अनुसार निर्वाचनमा भाग लिन दर्ता भएका राजनीतिक दलका तर्फबाट र स्वतन्त्र उम्मेद्वारले सम्बन्धित मुख्य निर्वाचन अधिकृतको कार्यालयमा उम्मेद्वारको मनोनयन पत्र दर्ता गर्नेछन्। गत मक्सिर 4 गतेको निर्वाचनमा निर्वाचित रवि लामिछाने नागरिकता सम्बन्धी मुद्दामा सर्वोच्च अदालतको फैसलाबाट पदमुक्त भएपछि चितवन क्षेत्र नम्बर 2 राष्ट्रपतिमा रामचन्द्र पौडेल निर्वाचित भएपछि तनहुँ निर्वाचन क्षेत्र नम्बर 1 र उपराष्ट्रपतिमा रामसाई प्रसाद यादव निर्वाचित भएपछि 12 निर्वाचन क्षेत्र नम्बर 2 का लागि उपनिर्वाचन हुन लागेको हो। उपनिर्वाचनका लागि शनिबार मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापना भइसकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले चितवन 2 मा हुने उपनिर्वाचनको लागि आफ्नो चुनावी अभियान सुरु गरेको छ। हिजो सो पार्टीका सभापति रवि लामिछाने र हालै पार्टी प्रवेश गरेका अर्थविद डाक्टर स्वर्णिम वाग्ले चितवनका मतदातामाझ एकैसाथ प्रस्तुत भएका हुन्। रवि लामिछानेले फोहोर राजनीतिलाई सफा गर्नका लागि स्वर्णिम जस्ता व्यक्तिहरू साहस गरेर आएको भन्दै आफूहरूलाई विश्वास गर्न मतदातालाई आग्रह गरेका थिए। त्यस अवसरमा वाग्लेले 5 महिनाकै प्रयासमा ठूलो धक्का दिएर राजनीतिमा चमत्कार गरेको भन्दै रविको प्रशंसा गरेका छन्। उनले भने, हामी पनि उहाँलाई होस्टेमा हैस्य गर्न दिनलाई भनेर आएका हौं। देशमा कुशासनको विकृति, हरेक नियुक्तिहरू बिक्री गर्ने परिपाटी र सार्वजनिक संस्थाहरू कब्जा गर्ने काम अब बन्द हुनुपर्छ। अब आफूहरूले भ्रष्टाचारको फाइल खोल्ने बताउँदै त्यसैले सबैजना त्रास भएर बसेको पनि उनको तर्क रहेको थियो। चितवन 2 मा आगामी वैशाख 10 गते प्रतिनिधि सभाको उपनिर्वाचनमा रवि लामिछाने विरुद्ध शम्भु थापाले उम्मेदवारी दिने भएका छन्। बैंक तथा वित्तीय संस्थाका कर्मचारीलाई दुर्व्यवहार गर्ने उद्देश्यले मेडिकल व्यवसायी दुर्गा परसाईले बनाएको समितिका चितवन संयोजक समेत रहेका थापाले हिजो दिउँसो रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गरेर उम्मेदवारी दिने घोषणा गरेका छन्।
नेकपा एमालेका नेता एवं पूर्व मन्त्री महेश बस्नेतले जसपा अध्यक्ष उपेन्द्र यादव तीनवटा टाउको भएको नागको रूप धारण गरेर चुनाव जित्न बारा 2मा आएको टिप्पणी गरेका छन्। वैशाख 10मा हुने उपनिर्वाचनमा बारा 2मा जसपाबाट उपेन्द्र यादवले उम्मेदवारी दिने तयारी रहेको छ। यादवलाई काङ्ग्रेस र माओवादी केन्द्रले समर्थन गरेका छन्। आइतबार वीरगञ्जमा आयोजित राष्ट्रिय युवा संघ नेपालको पर्सा जिल्ला स्तरीय भेलालाई सम्बोधन गर्दै एमाले केन्द्रीय सदस्य बस्नेतले भने, जसपा, काङ्ग्रेस र माओवादी केन्द्रका उम्मेद्वार उपेन्द्रजी तीनवटा टाउको भएको नागको रूप धारण गरेर फेरि मधेसमा चुनाव लड्न आएका छन्। उनलाई बारा 2का जनताले अवश्य सबक सिकाउनेछन्। कुनै जमानामा आफूलाई मधेसको मिसिया नै ठान्ने उपेन्द्र यादवको दलले मधेसमा सत्ता सम्हालेको 6 वर्ष बित्न लाग्दा समेत मधेसको अवस्था झन्झन दयनीय बन्दै गएको पनि बस्नेतले टिप्पणी गरेका छन्। त्यसैकारण मक्सिर 4को निर्वाचनमा सप्तरी 2का जनताले सबक सिकाएर पठाएका उपेन्द्र यादवलाई अब वैशाख 10मा बारा 2का जनताले पनि सबक सिकाउने बस्नेतको भनाई रहेको छ। बारा 2मा राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वार बन्ने रमेश खरेल प्रति कटाक्ष गर्दै बस्नेतले भने, काठमाडौँ 1का जनताले हराएका रमेश खरेलजी चुनाव जित्न नयाँ पार्टीको खोल ओढेर मधेसमा आउँदैछन्। उनलाई बारा 2का मधेसी जनताले पनि राम्रैसँग सबक सिकाएर पठाइदिने भन्दै यसपालि बारा 2मा एमाले जित्ने उनले दाबी गरेका छन्। जनमत पार्टीका अध्यक्ष सीके राउतले जसपा अध्यक्ष उपेन्द्र यादवलाई जनताले भर्खरै अस्वीकार गरेकाले यति छिट्टै फेरि संसदमा जान नसक्ने बताएका छन्। आइतबार बारा 2 निर्वाचन क्षेत्र पुगेका राउतले केही महिना अघि मात्रै निर्वाचन हारेका यादव बारा 2मा निर्वाचन लड्न आए त्यो जनमतकै अपमान हुने पनि बताएका छन्। राउतले बारा 2मा जनमत पार्टीकै उम्मेद्वारले जित्ने दावी गर्दै भने आफू पनि आवश्यकता अनुसार निर्वाचन अवधिभरि बाह्रमा नै बस्ने बताएका छन्। यहाँका जनतालाई सीके राउतलाई भेटाउँ भन्ने रहेको छ। त्यसका साथै जनमत पार्टीको स्वच्छ छवि र सदनमा देखाएको सक्रियताले गर्दा पनि जित्ने लगभग निश्चित रहेको छ। उपेन्द्र यादव बाहिरबाट आएकाले यहाँका जनताले यहीँकै भूमिपुत्रलाई जिताउने पनि उनले दावी गरेका छन्। बारा 2मा गठबन्धनका तर्फबाट बारा निर्वाचन क्षेत्र नम्बर 2मा उम्मेदवारी दिने तयारीमा रहेका जसपा अध्यक्ष उपेन्द्र यादवले आफू मूल बाटोबाटै निर्वाचन लड्न लागेको बताएका छन्। उम्मेदवारी दर्ताका लागि आइतबार बारा पुगेका अध्यक्ष यादवले वातावरण अन्त्य उत्साहवर्धक र राम्रो रहेकाले आफूले जित्ने निश्चित रहेको बताएका छन्। गठबन्धनमा आबद्ध नेता कार्यकर्ताले सबै आफ्नो तयारीमा लागिसक्नु भएको छ। हाम्रो पार्टी पनि उपनिर्वाचनको आवश्यक तयारीमा जुटिसकेको छ। उनले भने, चुनावको तयारीमा लागिसकियो, जनताका बीचमा पुग्न थालिसकियो। गठबन्धनमा रहेका र बाहिर भएकाहरूको पनि हामीलाई मत आउँछ भन्नेमा म विश्वस्त रहेको छु। अध्यक्ष यादवले जनमत पार्टीका अध्यक्ष सीके राउतले चोर बाटोबाट आएको भनेर लगाएको आरोपको पनि प्रतिवाद गरेका छन्। म चोर बाटो होइन, नेपालको नागरिकलाई बाहिरिया भन्न पाइँदैन। झन्डा उठाएर अगाडि बढेका छौँ, हामी मूल बाटोबाटै आइरहेका छौँ, अध्यक्ष यादवको भनाइ रहेको थियो। उपनिर्वाचनका लागि उम्मेदवारी दर्ता गर्ने कार्यक्रममा नेपाली काङ्ग्रेसबाट दुई महामन्त्री खटिने भएका छन्। सोमबार उपनिर्वाचन हुने तीन क्षेत्रमा उम्मेद्वारको मनोनयन दर्ता गर्ने कार्यतालिका रहेको छ। तनहुँ 1मा महामन्त्री गगन थापा र चितवन 2मा अर्का महामन्त्री विश्वप्रकाश शर्मा खटिने भएको एक पदाधिकारीले जानकारी दिएका छन्। महामन्त्री थापाको उपस्थितिमा तनहुँ 1मा केन्द्रीय सदस्य गोविन्द भट्टराईले उम्मेदवारी दर्ता गर्नेछन् भने महामन्त्री शर्माको उपस्थितिमा जितनारायण श्रेष्ठले चितवनमा उम्मेदवारी दर्ता गर्नेछन्। उम्मेदवारी दर्तापछि तनहुँ र चितवनमा सभा हुनेछ। ती सभालाई महामन्त्रीले सम्बोधन गर्ने कार्यक्रमको पनि तय भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले उपनिर्वाचनका लागि तीनवटै निर्वाचन क्षेत्रमा उम्मेद्वार चयन गरेको छ। राप्रपा संसदीय समितिको निर्णय अनुसार तनहुँ 1मा शोभा गुरुङ, बारा 2मा सोनेलाल शाह र चितवन 2मा जीवलाल पुरीलाई उम्मेद्वार बनाउने निर्णय भएको छ। आगामी वैशाख 10 गते हुने उपनिर्वाचनका लागि मुख्य दलहरूले उम्मेद्वारको टुङ्गो लगाइसकेका छन्। काठमाडौँ प्रदर्शनी मार्ग स्थित रत्न राज्यलक्ष्मी आरआर क्याम्पसमा 26 चैतमा स्वतन्त्र विद्यार्थी युनियनको चुनाव गर्न सर्वपक्षीय सहमति जुटेको छ। आइतबार बसेको सर्वपक्षीय बैठकमा 26 चैतमा सोभियो निर्वाचन गर्ने सहमति जुटेको छ। 5 चैतमा विद्यार्थी संगठन बीचको विवादले स्थगित सोभियो निर्वाचन अब सर्वपक्षीय सहमति भएसँगै 26 चैतमा हुने भएको हो।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशलाई अघि बढाउन एमाले सबल राष्ट्रिय शक्ति बनाउनु पर्ने बताएका छन्। आइतबार काठमाडौँमा पार्टी निकट लोकतान्त्रिक आदिवासी जनजाति महासंघमा सुरु भएको दोस्रो राष्ट्रिय महाधिवेशनलाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री ओलीले जनतालाई सचेत बनाउँदै एमालेको सम्पूर्ण शक्ति सबल राष्ट्रिय शक्ति बनाउन केन्द्रित रहेको बताएका छन्। देशलाई अस्थिरता, अन्यल र दिशाहीनबाट जोगाएर सही बाटोमा लैजान अबको समय खेर जान नदिएर हामी एउटा सबल राष्ट्रिय शक्तिका रूपमा अघि बढ्नुपर्ने अध्यक्ष ओलीको भनाई रहेको छ। उनले एमाले चलाएको मिसन ग्रासरुट अभियान पार्टी जनतासम्म पुग्नका लागि भएको भन्दै जनता र कार्यकर्तामा सही विचार पुर्याउन जरुरी रहेको पनि उनले बताएका छन्। ओलीले एमालेको चरित्र कहिल्यै पनि अन्तर्घाती हुन नसक्ने भन्दै प्रचण्ड पथको काम जाति जातिमा भिडाउने भएको, तर एमाले सबै जातिलाई एकताबद्ध बनाउने काम गरिरहेको पनि उनको तर्क रहेको थियो। नेपाली कांग्रेसका सांसद प्रदीप पौडेलले मुलुकको हवाई क्षेत्रमा देखिएका समस्या तत्काल समाधान गर्न सरकारसँग माग गरेका छन्। प्रतिनिधि सभा बैठकमा बोल्दै उनले मुलुकको हवाई क्षेत्रमा पछिल्ला दिनहरूमा गम्भीर समस्याहरू देखा परेको उल्लेख गर्दै त्यसको दिगो समाधान खोज्न सरकारसँग माग गरेका छन्। कुनै पनि जहाजको पाङ्रा खुस्किने, टायर भाडामा लिनुपर्ने, उडान नियमित नभएर यात्रुहरू अल्पत्र बन्ने स्थिति पछिल्लो समय देखा परेको उल्लेख गर्दै सांसद पौडेलले सो समस्यालाई गम्भीरतापूर्वक लिन पनि सरकारलाई सचेत गराएका छन्। पौडेलले भने पछिल्लो समय हवाई क्षेत्रमा अत्यन्तै गम्भीर त्रुटिहरू देखिएका छन्। कुनै जहाजको पाङ्रा खुस्कने, टायर भाडामा लिनुपर्ने, उडान नियमित नभएर यात्रुहरू अल्पत्र बन्ने स्थिति बनेको छ। हिजो मात्रै नेपाल वायु सेवा निगमको विमान दुबईबाट काठमाडौँ उड्नै लाग्दा पाइलटलाई पखला चलेपछि 543 यात्रु अल्पत्र परे। पछिल्लो रिपोर्टले प्रष्ट भन्छ, नेपालमा हवाई दुर्घटनाका पछाडि इन्जिनले काम नगरेको जस्ता यान्त्रिक कारण भन्दा व्यवस्थापकीय पक्षमा चुक्दा बढी दुर्घटनाहरू हुने गरेका छन्। तर सम्बन्धित निकायको नेतृत्व यस विषयमा बेखबर जस्तै बनेको छ। सांसद पौडेलले सरकारले मुलुकको हवाई क्षेत्रको गरिमा थप गुम्न नदिने गरी उचित व्यवस्था गर्न पनि सरकारको ध्यान आकर्षण गराएका छन्। कास्कीमा भएको जातीय छुवाछुतको घटनामा संलग्न दुईजना व्यक्तिमाथि कारबाही गर्न राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद शिव नेपालीले माग गरेका छन्। प्रतिनिधि सभाको हिजो आइतबार बसेको बैठकको शून्य समयमा बोल्दै उनले यस्तो माग गरेका छन्। कास्कीबाटै प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने रासोपाका सांसद नेपालीले कास्कीमा गत फागुन 25 गते दलितले छोएको भन्दै भतेर घोप्टाइएको र उक्त घटनामा वडा अध्यक्ष रामजी लामिछाने र स्थानीय सरिता लामिछानेमाथि कडा भन्दा कडा कारबाहीको माग गरेका छन्। उनले फरार रहेका दुवैजनालाई पक्राउ गरेर कानुनी कठघरामा ल्याउन पनि माग गरेका छन्। 21औं शताब्दीमा पनि यस्तो छुवाछुत जन्य कार्य हुनु निन्दनीय कार्य भएको पनि उनको भनाइरहेको छ। देशमा लोकतान्त्रिक गणतन्त्र आए पनि दलित समुदायलाई लोकतान्त्रिक गणतन्त्रले नछोएको पनि नेपालीको टिप्पणी रहेको छ। यसैगरी पछिल्लो जानकारी अनुसार व्रतबन्धमा दलित भन्दै जातीय विभेद गरेको आरोपमा भतेर घोप्टाउने कास्कीका जनप्रतिनिधि सहित 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। माछापुच्छ्रे गाउँपालिका 5 रिभानका वडा सदस्य रामजी लामिछाने सहित 4 जनालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय कास्कीका इन्सपेक्टर ज्ञानबहादुर खड्काले जानकारी दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेमाथि राहदानी प्रकरणमा मुद्दा नचलाउने निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट पेश गरिएको छ। रिट दर्ता गर्ने नगर्ने विषयमा सर्वोच्च प्रशासनले अध्ययन गरिरहेको अदालतका प्रवक्ता विमल पौडेलले जानकारी दिएका छन्। आइतबार अधिवक्ता युवराज पौडेल सफलले महान्यायाधिवक्ता कार्यालयको निर्णय विरुद्ध रिट पेश गरेका हुन्। पौडेलले यसअघि लामिछानेको सांसद पदको योग्यतामा प्रश्न उठाउँदै रिट दायर गरेका थिए। सांसद पदको योग्यता सम्बन्धी मुद्दा भने टुङ्गो लागिसकेको छ। यही चैत 6 गते महान्यायाधिवक्ता कार्यालयले लामिछाने विरुद्ध मुद्दा चलाउनु नपर्ने निर्णय सदर गरेको थियो। त्यसअघि प्रहरी सरकारी वकिल कार्यालयले उनी विरुद्ध राहदानी प्रकरणमा मुद्दा नचलाउने निर्णय गरेका थिए। प्रहरीले छानबिनपछि लामिछानेले राहदानी लिएको भए पनि त्यसको प्रयोग नगरेको भन्ने मुख्य आधार लिँदै मुद्दा दायर गर्नु नपर्ने राय दिएको थियो। सोही रायलाई महान्यायाधिवक्ता कार्यालयले सदर गरेको थियो। काठमाडौँ महानगरपालिकाले विद्यालय आफैले पोसाक र पाठ्य पुस्तक किताब बिक्री गरेको पाइएमा कारबाही गर्ने चेतावनी दिएको छ। विद्यालय आफैले किताब बेच्ने गरेको र पोसाक समेत सम्बन्धित ठाउँबाट नै किन्नु भनेर अभिभावकलाई बाध्य गराएको गुनासो आएको भन्दै महानगरपालिकाले हिजो आइतबार सबै संस्थागत विद्यालयलाई पत्र पठाएर कारबाहीको चेतावनी दिएको छ। संस्थागत विद्यालय मापदण्ड तथा सञ्चालन निर्देशिका 2069मा विद्यालय आफैले पाठ्य पुस्तक र स्टेसनरी सञ्चालन गर्न नपाउने तथा विद्यालयबाट निर्धारित ड्रेस कोडको नमुना विद्यार्थीलाई उपलब्ध गराउनु पर्ने र विद्यालयले तोकेको स्थानमा पोसाक खरिद गर्न बाध्य बनाउन नहुने विषय उल्लेख रहेको महानगरले स्मरण गराएको छ। निर्देशिकामा भएका मापदण्ड र निर्देशन उल्लङ्घन गरेको पाइएमा कारबाही हुने र यसको जवाबदेही प्रधानाध्यापक नै हुनुपर्ने काठमाडौँ महानगरपालिकाको पत्रमा उल्लेख रहेको छ। रौतहटमा एससी परीक्षा दिँदै गरेका एक नक्कली परीक्षार्थी पक्राउ परेका छन्। देवाई गोनाई नगरपालिकाका मेयर प्रेमलाल शाह कानुको ठाउँमा परीक्षा दिइरहेका कमल शाहलाई प्रहरीले नियन्त्रणमा लिएको छ। मौलापुर नगरपालिकाको लक्ष्मीनिया मावि केन्द्रबाट कमललाई नियन्त्रणमा लिएको छ। उनी गरुडा नगरपालिका 6 का बासिन्दा रहेका छन्। मेयर कानुको सिम्बल नम्बर 35073728 रहेको छ। गणित विषयको परीक्षा दिइरहेका बेला प्रवेश पत्रसहित पक्राउ परेका शाह अहिले जिल्ला प्रहरी कार्यालयको हिरासतमा रहेका छन्। पक्राउ परेका नक्कली परीक्षार्थी शाह मेयर कानुको नातामा ज्वाइँ पर्ने बुझिएको छ। उनी इन्जिनियर समेत रहेका छन्। रौतहटका प्रहरी प्रमुख एसपी वीरबहादुर बुढा मगरले पक्राउ परेका नक्कली परीक्षार्थी शाहमाथि परीक्षा नियमावली अनुसार कारबाही हुने जानकारी दिएका छन्। 3 वर्षदेखि वर्षेनी हिउँदको समयमा काठमाडौँ ल्याइएको मेलम्चीको पानी यो वर्ष पनि हिउँदमा मात्रै आउने भएको छ। वर्षामा समेत पानी ल्याउने गरी तयारी अगाडि बढ्न सकेको छैन। 3 वर्ष पहिले मेलम्चीमा गएको ठूलो बाढीका कारण क्षति भएको संरचना पुनर्निर्माणका लागि कुनै निर्णय नहुँदा यो वर्ष पनि वर्षपछि मात्रै मेलम्चीको पानी आउने मेलम्ची खानेपानी विकास समितिले जानकारी दिएको छ। गत वर्ष जस्तै यस वर्ष पनि बर्खा सुरु भएपछि बन्द गर्नुपर्ने अवस्था रहेको समितिका सूचना अधिकारी राजेन्द्र प्रसाद पन्तले जानकारी दिएका छन्। वर्षाको समयमा सञ्चालनका लागि केही गर्न सकिएको छैन। केही साना संरचना थपेर 12 महिना चलाउन सकिन्छ कि भनेर डिजाइन गरिएको भए पनि निर्णय हुन नसकेर काम हुन नसकेको उनले बताएका छन्। वैकल्पिक प्रणालीको गेट नम्बर 1 मा केही साना संरचना राख्न सकिएमा वर्षायाममा पनि चलाउन सकिने देखिएको आयोजनाले जानकारी दिएको छ। पोखरा महानगरले लामे आहाल स्थित सेती नदी किनारमा फोहोर फाल्न थालेपछि च्याउ किसान मनोरञ्जन पौडेल तनावमा परेका छन्। फोहोरका कारण उनको च्याउमा नयाँ रोग र किराले सताउन थालेको छ। च्याउमा देखिएका अनौठा रोग र किराका कारण उत्पादन भएको छैन। फार्म खोलेको 2 वर्ष नबित्दै समस्या देखिएपछि लगानी खेर गएको पौडेलको गुनासो रहेको छ। पोखरा भएर बहने सेती नदी किनारमा स्थानीय राधाकृष्ण मन्दिर शान्ति आश्रमको 10 रोपनी बढी जग्गा 10 वर्षमा भाडामा लिएर पौडेलले 2 वर्ष अघि च्याउ खेती थालेका थिए। उनले अहिले 15वटा टनेलमा खेती गरेका छन्। च्याउमा समस्या देखिएपछि थप टनेल बनाउने कि नबनाउने उनी अन्यलमा रहेका छन्। फोहोरका कारण च्याउ खेतीमा समस्या देखिएको उनले पोखरा महानगर सहित विभिन्न संस्थालाई लिखित जानकारी दिइसके। पोखरा 32 का वडा अध्यक्ष अक्कलबहादुर कार्की, महानगरका मेयर धनराज आचार्यदेखि पोखरा उद्योग वाणिज्य संघ, लेखनाथ उद्योग वाणिज्य संघ, च्याउ उत्पादक किसान संघ लगायतलाई फोहोरका कारण च्याउ खेतीमा देखिएका समस्या लिखित रूपमा जानकारी गराएको पनि उनले बताएका छन्। यहाँ फोहोर फालिएपछि च्याउ खेतीमा देखिएका समस्या लेखेर सबैलाई दिएको छु, अहिलेसम्म कसैले सुनेनन् उनले भने। अब निकासका लागि म कहाँ जाउँ, कसलाई सुनाऊ? महानगरले लामे आहाल स्थित सेती नदी किनारमा फोहोर फाल्न थालेपछि पौडेल मात्र होइन, स्थानीय 500 बढी घर परिवारलाई प्रत्यक्ष असर परेको छ। फोहोर फाल्ने ठाउँनिर राधाकृष्ण गुरुकुल संस्कृत विद्यालय रहेको छ, जहाँ 35 जना बालबालिका अध्ययनरत रहेका छन्। यस्तै सोही ठाउँमा निर्माण गरिएको वृद्ध आश्रममा 58 जना वृद्ध वृद्धाले आश्रय लिएको स्थानीय नेत्रबहादुर छेत्रीले जानकारी दिएका छन्। फोहोरको दुर्गन्ध गुरुकुल स्कुल 500 बढी परिवारमा फैलिएको समेत छेत्रीले दावी गरेका छन्। कोरोना महामारीका कारण ठप्प बनेको पर्यटन क्षेत्र सुधारको लयमा फर्किएको छ। नेपाल पर्यटन बोर्डले सार्वजनिक गरेको तथ्याङ्क अनुसार नेपालमा मार्च महिनामा 99,426 विदेशी पर्यटक नेपाल भित्रिएका छन्, जुन संख्या कोरोना महामारी पछिको सबैभन्दा धेरै रहेको छ। बोर्ड निर्देशक मणिराज लामिछानेका अनुसार मार्च महिनामा नेपालमा सबैभन्दा धेरै पर्यटक भारतबाट आएका छन्। मार्चमा भारतबाट 25,911 पर्यटक नेपाल भित्रिएका छन्। दोस्रो स्थानमा रहेको युएसबाट 9,557 जना नेपाल आएका छन्। बेलायतबाट 6,333 जना, जर्मनीबाट 4,149 जना, श्रीलङ्काबाट 3,890 जना पर्यटक नेपाल भित्रिएका छन्।
चीनले 18 वैशाखदेखि नेपालसँगका थप दुई व्यापारिक तातो पानी र हिल्सा नाका पनि खुल्ला गर्ने भएको छ। 15 चैत 29 मार्चमा तिब्बतको लाहासामा बसेको नेपाल चीन सीमा व्यापार संयन्त्रको पहिलो बैठकमा यस्तो निर्णय भएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले जानकारी दिएको छ। शनिबारदेखि रसुवागढी नाका पूर्ण रूपमा सञ्चालनमा आइसकेको छ। तिब्बतसँग जोडिएका नेपाली नाका क्रमैसँग खोल्दै जाने सहमति अनुसार दुवै नाका 18 वैशाखदेखि खुल्दै जाने मन्त्रालयका सहसचिव एवं वार्ता टोली सदस्य डाक्टर नारायण प्रसाद रेग्मीले जानकारी दिएका हुन्। देशभर थप 38 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 701 जनाको नमुना परीक्षण गर्दा PCR विधिबाट 37 तथा एन्टिजेन विधिबाट 1 जनामा संक्रमण पुष्टि भएको हो। यही अवधिमा 14 जना संक्रमण मुक्त बनेका छन्। यो सँगै देशभर PCR विधिबाट पुष्टि भएका सक्रिय संक्रमितको संख्या 194 पुगेको छ। पछिल्लो 24 घण्टामा 18,592 जनाले कोरोना विरुद्धको खोप लगाएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। पोसाक सम्बन्धी सरकारले जारी गरेको आदेशको उल्लङ्घन गरी सार्वजनिक रूपमा कपाल देखाएको अभियोगमा दुईजना महिलालाई पक्राउ गरिएको छ। यहाँको एक पसलमा दही किन्न गएका उनीहरूलाई एकजना ग्राहकले हिजाब नलगाइएको भन्दै दहीले बारम्बार आक्रमण गरेका थिए। सार्वजनिक व्यवस्था बिगारेको आरोपमा ती आक्रमणकारीलाई पनि पक्राउ गरिएको न्यायपालिकाको मिजान समाचार समितिले जानकारी दिएको छ। इरानको न्यायपालिकाले ती महिलालाई कपाल देखाएको आरोपमा हिरासतमा लिएको बताइएको छ। इरानमा महिलाले टाउको नढाक्नु गैर कानुनी मान्ने गरिन्छ। यसअघि हिजाब अनिवार्य लगाउनु पर्ने कानुनी व्यवस्था अन्त्य हुनुपर्ने माग गर्दै देशमा महिनौदेखि विरोध प्रदर्शन भइरहेका छन्। संयुक्त राज्य अमेरिकाको मध्यपश्चिम तथा दक्षिणी राज्यमा श्रृङ्खलाबद्ध रूपमा आएको आँधीमा परी 26 जनाको मृत्यु भएको छ भने कैयौं घाइते भएका छन्। टेनेसीमा शुक्रबार र शनिबार आएको शक्तिशाली आँधीले ती राज्यका घरका छाना पनि उडेका छन्, विद्यालय पनि ढलेका छन्, सर्वसाधारणका घरका पर्खाल भत्किएका छन्, रुख बिरुवा जरैदेखि ढलेका छन् भने मोटर कारहरू उत्तानो परेका छन्। विद्युत आपूर्तिमा अवरोध भएको छ भने आँधीले निम्ताएको अकल्पनीय क्षतिले जनजीवन अस्तव्यस्त बनेको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।